अब म यहाँलाई भन्छु अर्को कुरा, फागुनको 11 देखि 17, कति गते? कुन महिना? फागुनको। यही रङ्गशालामा 7 दिनको चक्रविज्ञान कार्यक्रम छ। र यो चक्रविज्ञान हेर्नुहोस् त, यहाँ तपाईँको काखमा आएको छ कि होइन? तपाईँको आँगन, हजुर हो, तपाईँको आँगनमा आएको छ। यसको सबभन्दा पहिलो यसको फाइदा कसले लिनुपर्छ? कसले लिनुपर्छ? तर जिम्मेवारी दिवस भनेका छौँ हामीले। जसले जिम्मेवारी लिएन उसको जीवनमा स्वतन्त्रता दिवस आउँछ? आउँदैन। सानो सानो कुराबाट म बन्धनमा भइरहन्छु, जीवनमा मुक्ति हुँदैन। मुक्ति के हो, मोक्ष के हो, ध्यान के हो, समाधि के हो, सबै कुरा हामीले गरिसक्यौँ अहिले। त अब 11 देखि 17 सम्म आफ्नो पात्रो बन्द गर्नुहोस्। 7 दिन त्यो विराट चक्रविज्ञानमा बस्ने गरी अहिले तयारी गर्नुहोस्। यहाँले आजै फारम भर्नुहोस्। हामी यहाँ आएका छौँ। हेर्नुहोस्, विश्वका 25 भन्दा बढी देशका मान्छेहरू पोखरा आउँदैछन्। पोखरा विराट हुँदैछ। पोखराले अहिलेसम्म नदेखेको कुरा देख्दैछ। यसै पनि 10 गतेको स्वजागरणमा घटीमा 30,000 मान्छे हुन्छन्। कति? अब विचार गर्नुहोस् पोखरा कस्तो हुँदैछ। कति मान्छे? 30,000 मान्छे। पुरै संसारले थाहा पाउँदैछ पोखराको आध्यात्मिक क्षमता जाग्दैछ। त्यो 10 गतेको चाहिँ त्यो 4 घन्टा, दिउँसोको 4 घन्टाको कक्षा हुन्छ। त्यो 4 घन्टा हामी 30,000 एक ठाउँ भएर हामी सामूहिक रूपमा अब यो गण्डकी प्रदेश, पोखरा, म, मेरो परिवार, अब हामी नयाँ जीवन जिउँछौँ, नयाँ जिम्मेवारीले भरिएको, स्वतन्त्रताले भरिएको जीवन जिउँछौँ भन्ने हामी सङ्कल्प गर्छौँ। त्यहाँ साझा ध्यानको अभ्यास पनि गर्छौँ र 11 देखि 17 सम्म चाहिँ हामी करिब 8 देखि 10,000 जना सँगै बसेर हामी 7 दिनको चक्रविज्ञान गर्छौँ। पोखरा महानगरपालिकाले यहाँलाई पत्रचार गरेको छ।